अहिले पनि रोइरहेको छु भने मलाई कतिसम्म भयो कि भने भ्लग हेर्न लागेको होइन, मैले आफै के कन्ट्रोल गर्नै सकिनँ कि किन हो किन। मैले यो चाहिँ के बोलौँ बोलौँ आज भने मलाई यस्तो अचम्म लाग्छ। अनि यहाँदेखिको पारिपारिको भ्यू हेर्न सक्नुहुन्छ। अनि म त यहाँ आएको दिनमै हराएँ कि भने यता उता यो पुरै जामहरूले गर्दाखेरि चाहिँ पुरै हराइने कि भने कहीँ बाटो त होइन कहाँदेखि छिरिन्छ कहाँदेखि निस्किन्छ भन्ने होइन थाहा नहुने। अनि एकदमै एकदमै मिस गरिरहेको छु, एकदमै एकदमै मिस गरेको छु क्रेजी फ्यामिलीलाई। सबैजना सन्चै हुनुहुन्छ। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। बनाऊँ न्यू डे न्यू ब्लग, नयाँ ब्लगमा स्वागत छ। अनि आज चाहिँ कहाँदेखि ब्लग स्टार्ट रहेको छ भन्दाखेरि चाहिँ बालेन सिटी फाइनल्ली आइयो। अनि हिजो चाहिँ कति बजी आएको थिएँ भन्दाखेरि चाहिँ म लगभग पनि 4, 4:30 लगभग 5 बजीतिर होला सायद पनि। अनि चाहिँ 5 बजीतिर आएर चाहिँ ट्याक्क सुतेको, लगभग भ्लग एडिट हानेर भ्लग भ्याएर सुतेको। अनि यो चाहिँ भोलि आउँछ भ्लग। अनि हिजोको चाहिँ अनि सबै भ्लग हेरिदिनु होला। अनि हिजो चाहिँ एकदमै नराम्रो फिल लाग्यो, किनकि मैले एउटा नराम्रो कस्तो अप्ठ्यारो भन्नु पनि कस्तो लागिरहेछ अहिले पनि। अनि जुन मैले सोचेको त्यति छिटो म एट्र्याक्सन भएँ भन्ने चाहिँ मलाई नै थाहा छैन कि भने क्रेजी फ्यामिलीसित त्यति छिटो एट्र्याक्सन भयो कि जुन मैले त सोचेको पनि थिएन। अनि सोचेको पनि थिएन, पहिला पहिला चाहिँ सोचेको पनि थिएन मैले भेट्दाखेरि चाहिँ। अहिले चाहिँ अब त्यतिसम्म हुन्छ भनेर अब भ्लगमा नि भनेको थिएँ मैले, बर्थडे भ्लगमा नि दाइहरूको भ्लगमा भनेको छु मैले चाहिँ त्यो चाहिँ। अनि यो चाहिँ काशी दाइसित बोल्दा बोल्दा आँसु भर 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 झरेको कि आफै म दाइ अचम्म पर्दा। अनि फेरि लास्ट नराम्रो फिल लागेको थियो बाटोभरि चाहिँ। मैले केही त्यस्तो उसो हुन्न भन्छ नि मान्छेले, अब नर्मल्ली अब कति भन्दाखेरि चाहिँ धेरै पनि भएको छैन, 5-6 मन्थ त भयो होला नि। त्यही 5-6 मन्थमा पनि 4-5 चोटि भेटेँ होला। अनि 4-5 चोटि भेट्दा पनि लगभग धेरै पनि बस्दैन हामी, ल मानौँ 1 महिना बस्थ्यो होला, 1 महिना ल 1.5 महिना बस्थ्यो होला, त्यति छिटो एट्र्याक्सन के भने त्यो त अब तपाईँहरूलाई कस्तो लाग्छ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको उसो। तर चाहिँ हिजो चाहिँ मैले चाहिँ भ्लगमा पनि मेरो आँखामा चाहिँ आँसु आउँदाखेरि चाहिँ मैले भ्लग गर्दै गर्दिनँ। एउटा कुरा मैले कोही पनि देखाउँदिनँ मेरो आँसु चाहिँ झर्दाखेरि चाहिँ। त्यही पनि पछिहरू चाहिँ होइन जुन मैले हल्का चाहिँ गरेको थिएँ गर्न चाहिँ, होइन दाइसित बोलेर भ्याएपछि चाहिँ होइन धेरै रोकेपछि गरेको थिएँ पहिला चाहिँ। अब दाइलाई पनि थाहा छ, दाइलाई भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ दाइ, भाउजू अनि सबै फ्यामिली अनि रोशन साथी अनि दिजु अनि प्रतीक्षा दिजु अनि आकाश दाइ सबैजनालाई मिठो मिठो सम्झना छ। अब भाइ टाढा भए पनि माया देखाइदिइराख्नु होला, माया सम्झिराख्नु होला, भाइले पनि सम्झिन्छ। भाइलाई दुःख परेको बेलामा दाइहरू हुनुहुन्छ नै, होइन दाइहरू भाउजूहरू दिदी साथी सबै हुनुहुन्छ। अब तपाईँहरूलाई दुःख परेको बेलामा भाइ अलवेज जहाँ भए पनि खडा हुनेवाला छ, आउनुपर्छ भन्ने हुने नै छ। अनि त्यहाँभन्दा अरू त के भनौँ र। अनि आज चाहिँ दाइको रुमदेखि दाइ रुममा बसेको छ फेरि दाइ बस्न लागेको चाहिँ 1-1.5 वर्ष नै हुन लाग्यो। अनि चाहिँ दाइ चाहिँ यो रुममा बसेको छ, तपाईँहरूलाई मैले देखाउँछु नै, रुममा बसेको रहेछ। अनि ठिकै रहेछ रुम पनि, त्यस्तो नराम्रो पनि होइन। अनि चाहिँ यो चाहिँ बर्थडेमा उसको चाहिँ बर्थडेमा दिएको गिफ्ट चाहिँ उहीँ नै त्यहाँ नै राखेको रहेछ कि अनि फुटेको हुन्छ आउँदा पनि। अनि मैले चाहिँ लुगासुगा चिसो थियो अनि सबै ल्याएर सुकाइदिइसकेँ। अनि दाइ चाहिँ अफिस गइसक्यो। बिहान पनि मेरो लागि म चाहिँ पठाउमा आएको थिएँ आउन चाहिँ, त्यही पनि 2-3 बजे चाहिँ सुते आएछ। कति धेरै बेर पनि सुत्न पाइनँ भनेर 10 बजी चाहिँ कति एकछिन उस गरेर चाहिँ रेस्ट गरेर चाहिँ अफिस गएको थियो ऊ चाहिँ। अनि म चाहिँ अफिस जानु हुन्थ्यो, अङ्कलको अफिस छ, अफिस जानु हुन्थ्यो, के गर्नु।
तर चाहिँ मलाई निद पनि पुगेको छैन, हल्का रेस्ट पनि चाहिएको छ। बाटोभरिमा बाटोमा रेस्ट गरेको जस्तो हुँदैन। अनि चाहिँ हल्का चाहिँ के भयो भन्दाखेरि चाहिँ अब उहाँ गएर चाहिँ बोर भइने हो कि भन्ने जस्तो भयो कि बसेको बसे बसेको बसे उनीहरूले पो काम गर्छ, उस सर्छ, उस हुन्छ, तर चाहिँ म बोर हुने कि भनेर चाहिँ आज चाहिँ गइनँ। अब भोलि भोलि चाहिँ जानु होला। अनि भोलि भोलि चाहिँ गएँ भने चाहिँ भ्लग पनि गर्छु। अनि साँझतिर चाहिँ अनि यसो कतै जानु भने अनि हिँड्न डुल्न पनि हुन्छ। अनि मैले केही चिनेको छैन यहाँ, म एकचोटि बाहिर गएन भने म हराउँछु कि भने। अनि यहाँदेखि चाहिँ यस्तो यो रुम चाहिँ सर्ने भनेको रहेछ उसले चाहिँ। अनि यता चाहिँ पुरै घरहरू जो घरहरू कि काठमाडौँमा चाहिँ पुरै घरहरू जो घरहरू भने जता हेऱ्यो नि घरले च्यापेछ, जता हेऱ्यो नि घरले च्यापेछ। उही तानसेन र काठमाडौँ चाहिँ उस्तै उस्तै नै कि अनि जता हेऱ्यो नि यता नि घरले च्यापे, उता नि घरले च्यापे, खाली स्पेस नै नै कि धेरै जसो भने झ्याप्प कोही ठाउँमा त हुन्छ नै, कोही ठाउँमा त नाइ नै, यिन ठाउँमा झ्याप्प हुने हुन्छ कि भने। अनि यसो त्यही हो, अब भ्लग पनि स्टार्ट गरेँ। अनि यस्तो गाह्रो भएको छ भने बोल्न पनि कसरी भएको छ हो भ्लगमा पनि। क्रेजी फ्यामिली यतिसम्म हुन्छ भनेर जिन्दगीमा पनि सोचेको थिइनँ। अनि अब यो चाहिँ जिन्दगीभरि छुट्दैन पनि मेरो, अब मेरो चाहिँ बाचा नै रह्यो भनौँ। अनि मेरो फ्यामिली बराबर नै हो, मैले भनिसकेको छु, धेरैचोटि पनि भन्नु नपर्ला, 10-12 चोटि पनि भन्नु नपर्ला। त्यही पनि मेरो लागि चाहिँ फ्यामिली जति हुनुहुन्छ मेरो लागि त्यति नै हो। होइन, धेरै नै माया छ। अनि अहिले चाहिँ दाइ अब 5 बजे आउने अरे, अब बल्ल त 12 बजेछ होला, 12 बजीतिर भ्लग स्टार्ट गरेको छु। अब 5 बजीतिर आएपछि चाहिँ हल्का यहीँ होले होइन, तल चाहिँ यहाँ नास्ता सास्ता लिन जाँदा ओर्दा भ्लगहरू गर्छु, ल्याएर खाएको ओरेको हुन्छ। अनि दाइसित चाहिँ बाहिर जाँदा हल्का गर्छु। अनि आजको भ्लग चाहिँ बाहिरको पनि हुन्छ, हेर्दै गर्नुहोस् है त गाइस। अब म चाहिँ एकछिन रेस्ट गर्छु अनि अहिले एकछिनमा भेट्छु है त गाइस। गाइस म चाहिँ अहिले ट्याक्क सुतेर रेस्ट गरेर पनि उठिसकेँ। अनि बाहिर चाहिँ हिँड्नै मन लागेन कि भने, किनभने घाम पनि लागेन खासै। अनि घाम चाहिँ अलिअलि त लागेको छ उता बाहिर चाहिँ त्यस्तो लागेन। त्यही पनि साथीले पनि म्यासेज गर्दै थियो, आउने भए आइज न त इनड्राइभ गरेर भन्दै थियो। अनि मलाई खासै त थाहा छैन, त्यही पनि इनड्राइभ गरेर आइज भन्दै थियो, इनड्राइभ गरेर अनि यहीँ आइज भन्दै थियो। हिँड्नै मन लागेन कि भनेर लास्ट शरीरै कस्तो भइरहेको छ। अनि फेरि कस्तो नराम्रो फिल लागिरहेको छ अझै पनि। अनि त्यो बिर्सिन्छु भन्छु, सम्झेको सम्झेँ सम्झेको सम्झेँ, त्यही कस्तो नराम्रो फिल लागेको छ। केही छैन, अब आउने आइयो जो। अनि मैले चाहिँ अहिले हिजोदेखि मैले केही पनि खाइनँ कि भने त्यही कुराले गर्दाखेरि केही पनि खाइनँ। हिजो पनि म साँझ चाहिँ दाइहरूसित बस्दाखेरि हल्का नास्ताहरू खाएको थिएँ। अनि हिजो राति पनि एउटा चिप्स र एउटा रेडबुल खाएको थिएँ। अनि चाहिँ केही नखाएको थिएँ। बिहान पनि केही खाइनँ। अब राति 4 बजे आएको थिएँ, अनि बिहान पनि केही खाइनँ। अनि अहिले चाहिँ लगभग 4-5 बज्न लागिसक्यो। अनि आँप चाहिँ काटेर खान लागेको। दाइ चाहिँ अब 6-7 बज्छ होला, केही बनाएर खा, केहीको खा भन्दै थियो। अहिले चटपटी पनि लिन जान्छु होला सायद पनि, त्यहाँ तल यहाँ ठेलामा चाहिँ चटपटी पाइन्छ अरे, चटपटी सटपटी खान्छु होला। होइन तर चाहिँ केही अरू चाहिँ खासै हिँड्न चाहिँ मन छैन। सो त्यही हो, अब मैले आँप काट्छु, पहिला चाहिँ आँप काटेर खान्छु ओर्छु। अनि अहिले दाइ आएपछि पनि बाहिर गइन्छ होला, बाहिर गयो भने चाहिँ भ्लग गर्छु नै। म चाहिँ यसलाई चाहिँ भोलि जोडेर चाहिँ होइन राम्रोवाला भ्लग दिन्छु। के कसो हुन्छ अहिले हेर्दै गर्नुहोस् है त। Let's see it guys. Guys म चाहिँ अहिले पनि रोइरहेको छु भने मलाई कतिसम्म भयो कि भने भ्लग हेर्न लागेको होइन, धेरै सेकेन्ड भएको छैन, लगभग 2 मिनट 36 सेकेन्ड भइसक्यो। भ्लग भर्खरै आएको थियो होइन, मैले आफै के कन्ट्रोल गर्नै सकिनँ कि किन हो किन मैले यो चाहिँ केही बोल्नै सकेको छैन कि भने अझै पनि। मैले चाहिँ भ्लगमा यो देखाउन पनि चाहेको थिइनँ। अनि चाहिँ एक्कासी के आफै यो के आँखाले सहीँ सहीँले आँसु आइदियो कि किन हो किन हो।
सबै यादहरू कस्तो। सो त्यही हो गाइज, अब म चाहिँ यो भ्लग चाहिँ गर्दिनँ, म अति नै गाह्रो हुन्छ झन् अनि भ्लग उस गऱ्यो भने चाहिँ। सो त्यही हो, अब दाइ आउँछ होला, दाइ कति बजी आउँछ भन्ने चाहिँ थाहा छैन। अहिले पनि एक्लै नै छु, 5:51 भएको रहेछ। अनि अर्को मैले चाहिँ भ्लग हेर्दैछु, एउटा दाइ चाहिँ भ्लग गर्दैछु। अनि दाइ आउँछ होला, दाइ आएपछि चाहिँ बाहिर गइन्छ कि गइन्न थाहा छैन। बाहिर गयो भने चाहिँ भ्लग गर्ने नै छु, नभए चाहिँ यसैलाई चाहिँ मिलाएर अनि राख्ने नै छु। अनि अब आज भ्लग खासै हिँड्ने डुल्न नि अब चिनेको हुँदैन यहाँ चाहिँ। सो त्यही कारणले चाहिँ अनि एकदमै एकदमै मिस गरिरहेको छु, एकदमै एकदमै मिस गरेको छु क्रेजी फ्यामिलीलाई। सो त्यही हो गाइज, अब अहिले के हुन्छ हेर्दै गर्नुहोस्। अब मैले चाहिँ यो भ्लग गरेर धेरै रोएको पनि देखाउँदैन, किनकि कतिजनाले मजाक उडाउँछ। सो मलाई चाहिँ के भयो भयो थाहा चाहिँ होइन, यति छिटो यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ, बोल्न पनि सकेको छैन हो म, यस्तो बोल्न पनि नसक्ने भयो कि केही बोल्नै पनि सकेको छैन, के भनौँ भनौँ भएको छ कि मनभित्र नि। उहाँदेखि आएँ हिजो, ल हिजो पनि ठिकै थियो, केही थिएन। आज पनि दिनभरि यत्तिकै सोध्दै बसेँ सोध्दै बसेँ, जब भ्लग आयो भ्लग हेर्न लागेको 2 मिनट नहुँदै भ्लग हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया छ। अब के गर्नु, जति कन्ट्रोल गर्छु भन्छु त्यति नै आउँछ कि भन्ने, जति कन्ट्रोल गरेर बसेको थिएँ अहिले फेरि यस्तै हो। सो त्यही हो, अब चाँडै नै भेट हुन्छ होला, यो छिटो चाँडै भेटोस् अनि डेन्जर रमाइलो गर्नुपर्छ। अनि भाउजूलाई चाहिँ दाइलाई चाहिँ धेरै धेरै माया छ, भाउजूलाई चाहिँ केयर गर्नु होला, ख्याल गर्नु होला। अनि प्रतीक्षा दिदी अनि रोशन साथी अनि आकाश दाई सबैजनाले ख्याल गर्नु होला। मिस you so much सबैलाई। अनि मुना मम्मीलाई पनि मिस you so much. अनि अहिले पनि के बोलौँ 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 बाहिर आएको थियो। सो त्यही हो, अब भ्लग हेर्दैछु होइन, कति धेरै मिनट पनि भएको छैन। म यो भ्लग हेर्दा चाहिँ कति फेर रुने हो थाहा छैन, त्यही पनि अब मैले हेर्छु पहिला चाहिँ यो भ्लग, किनकि चलाएरै हेर्थेँ तर चाहिँ कपिराइट लाग्छ। सो त्यही कारणले चाहिँ थोरै अहिले म रोएको पनि भिडियो गर्नु आएछ बसमा चाहिँ, अनि अहिले हेर्छु। सो त्यही हो, अहिले एकछिनमा भेटौँला त गाइस। म चाहिँ अहिले भ्लग हेरेर 3 चोटि रोइसकेँ।
सो त्यही गाइस, घर चाहिँ आइसक्यो, तर गाडी चाहिँ हान्छ मैले बुढी, किनभने आज ढिलो आएँ नि त म घर।
कस्तो
जस खुसी छु हिमाल भाइ, आफ्नो राम्रो प्रगति गर, राम्रो गर, त्यही नै भन्न चाहन्छु। हिमाललाई पनि, हिमाल पनि गइसकेका छन् काठमाडौँ है। सो त्यही हो, हामी सुत्यो।
लास्ट के कस्तो नरमाइलो लाग्छ भने भ्लग पनि नहेरौँ नहेरौँ जस्तो लाग्छ, तर चाहिँ किन किन अब टाढा भएपछि त सधैँ नै मैले छुट्याएको हुँदैन, उहाँ हुँदा पनि भ्लग त हेरेर जाने हुन्छु। त्यही पनि हिजो राति पनि आएपछि नै 3वटा भ्लग हेरेर सुतेको थिएँ। अनि चाहिँ हेर्नु न दाइको फेरि छुट्टै बेग्लै छ कि। अनि सो त्यही हो, अब म चाहिँ अहिले बेस्ट मोमेन्ट चाहिँ मैले अहिले देखाउँछु, त्यही हेर्दै गर्नुहोस् है त। सो गाइज म चाहिँ एकदमै के कस्तो भयो भयो यो दाइले भ्लग हालेको झन् पछि झन् झन् पछि झन् टोके। अब उहाँहरूलाई देख्दा पनि पुरै कस्तो लाग्छ। अनि धेरै टाढा त छैन, अनि लगभग चाहिँ 5-6 घन्टा त हो नि, 4-5 घन्टा नभए अनि जाम भन्ने हो त्यो मिल्छ नमिल्ने होइन। त्यही पनि अब कामहरू धेरै कुरा सोचेर आएको छु। अब 1-2 महिना चाहिँ जानु मिल्दैन, किन हो किन हो कस्तो फिल भएको छ भने चाहिँ होइन, मैले सोचेको पनि थिइनँ यो हुन्छ भनेर पनि। अनि मैले यतिसम्म गरेको छु कि होइन, म आफूलाई नै थाहा छैन मैले के गर्दैछु के गर्दैछु भन्ने चाहिँ। तर चाहिँ मेरो चाहिँ यो माया चाहिँ सधैँभरिलाई नै हुनेछ। अल मेरो पहिला चाहिँ प्यारो दाइ भाउजू अनि प्रतीक्षा दिदी, रोशन साथी अनि आकाश दाई, अरू दाईहरू पनि हुनुहुन्छ, मम्मी मुना मम्मी हुनुहुन्छ, सबैजनालाई एकदमै मिठो माया छ अनि छिट्टो नै आउँछ उनीहरूलाई चाहिँ। अनि यो चाहिँ मेन
रुनी सुनि होइन त्यहाँ फेरि आनन्दले। यी रोगो यार हिमाल पाण्डे।
हेर्नु न, भ्लगै हान्नु आइज कि दाइले, मैले सोचेको थिइनँ, भाउजूले हान्नु आइज साइडदेखि।
रुने होइन मेरो भाइ, रुने होइन, रोयो होइन।
म यस्तो हालतमा थिएँ,
छोरो मान्छे भएपछि कहिले के हुन्छ कहिले के हुन्छ होइन, टेन्सन लिने होइन त्यहाँ, शरीर सुतेर जाने। किन रोको नरो। ओ पाण्डे रोयो फेरि हेर।
फेरि पनि रोउनुहुन्छ जस्तो लाग्यो।
नरौ नरौ है।
लास्टै कस्तो अप्ठ्यारो लागेको छ, कस्तो नराम्रो लागिरहेको छ।
हेर तिमी गएर लियो पनि कराएको रहेछ।
के के भन्नुहुन्छ के के।
त्यसरी नरौ, आफूलाई मजबुत बनाऊ, किनभने अब नयाँ ठाउँ जान लागेको छौ होइन, राम्रो गर। अब भोलि भविष्यमा के हुन्छ कसो हुन्छ कसले देखेको छ र होइन। खतरा सक्सेस भएर आउनुपर्छ त
यो दाइको बोल्ला चाहिँ मैले पुऱ्याएरै छाड्छु होइन, किनकि
है। मलाई नरमाइलो लाग्छ है, नरौ मलाई तिमी रुनु भनेको त म रुनु हो नि बाबु, नरौ, रुनु हुँदैन,
यो दाइको बोल्ला चाहिँ एक दिन न एक दिन मैले सक्सेस बनेरै जानेछु।
नरौ, आफ्नो ख्याल गर, कहिले कस्तो हुन्छ लाइफमा है।
म यस्तो हालतमा थिएँ अनि मलाई हिजो पनि थाहा थिएन, अहिले पनि थाहा छैन।
फकाइदेऊ न, भाउजूले गरेको मेकअप किन मेटेको? मेकअपसँगै जानुपर्छ नि।
भाउजूले गरेको मेकअप लिएर जानु ल बिचरा हिमाललाई नै रोगो रहेछ गाइस, के गर्ने अब यत्रो दिन बसेर रमाइलो लाग्छ नि त, अब दाजुभाइ बस्दाखेरि अब रमाइलो हुन्छ। त्यस धेरै याद आयो मेरो भाइ, नरो होइन
लास्टै चाहिँ गराएको कि, तर चाहिँ
हिरो। सो गाइज अनि हिमाल भाइसँग पनि बोलेर भ्याइसकेँ। अनि लियो चाहिँ एकदम कराउँछ, माया किन कराउँछ थाहा छ? त्यो केसबाट त्यसलाई मैले बाहिर निकालिदिन्छु भनेर भर्खर बाहिर निकालिदिएको, सारा एक पाटी गयो हग्दियो। अनि मैले सोर्न पऱ्यो भर्खरको भर्खर, यत्रो बेरसम्म मम्मीले सोरिरहनु भएको थियो, आज आफूले सोर्न पऱ्यो गाइज, पोचा लाउनु पऱ्यो। यसले गर्दा मेरो काम एकदम धेरै बढाइदिन्छ मलाई चाहिँ है। यसले चाहिँ मोर्तारले जहिले पनि रिस उठाउँछ मलाई। यसलाई केस पनि सानो भएको छ अहिलेको टाइममा चाहिँ, सो केस पनि हल्का ठुलो किनिदिनु पर्ने भएको छ है। सो त्यही हो, नितु म्याम चाहिँ सुतिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि सो हिमाल भाइ चाहिँ रोको त मेरो चाहिँ एकदम नरमाइलो लाग्यो, मिस you मेरो भाइ, राम्रोसँग जानु, आफ्नो लाइफ बनाउनु। फेरि हामी छौँ दाजुभाइ, जहिले पनि छौँ, स्टिल अर्को टाइममा पनि मेमोरिज हाम्रो जति बेला पनि हुन्छ। सो धेरै स्ट्रेस लिएर टेन्सन लिएर नबस्नु। मलाई पनि यस्तै हुन्छ क्या, अब काठमाडौँ गयो भने होइन, कतै साथीहरूसँग भुल्यो भने अनि फर्किनु पर्दा एकदमै गाह्रो हुन्छ क्या। सो त्यस्तै भएको हो क्या हिमाललाई पनि, किन भन्दा पोखरा मसँग यत्रो दिन बसेर रमाइलो गरेँ, अनि लास्टमा जानु पर्दाखेरि त नरमाइलो त लाग्छ नि त जसलाई पनि। सो त्यही नै भएको हो। प्लिज गाइज त्यस्तो अप्ठ्यारो चाहिँ नमानिदिनु होला। अब बिचरा हिमाललाई पनि सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। काठमाडौँ जस्तो ठाउँमा गएका छन्, अब आफ्नो लाइफ बनाउँछन् है। म्याडमलाई औषधि पानी सानी सब ठिक्क पारिदिइसक्यो, अब एउटा त्यो पानी लिएर ढ्याक्क खाएर सुत्न पनि सक्नुहुन्न, यति गाह्रो छ गाइज है मलाई चाहिँ जिन्दगीमा। सो त्यही हो गाइज। अनि तपाईँलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर।
दाइको चाहिँ भ्लग हेरेर म यस्तो इमोसनल भएँ नि, कुरै नगर्नुहोस्। यो मैले भनेर पनि बयान गर्न सक्दिनँ, न कुनै उस गरेर गर्न सक्छु। अब अहिले पनि रुँदैछु। अब तपाईँ अब सोध्नुहुन्छ होला कतिजनाले, होइन भ्लगमा रुन्छ पिन्जे ह्यान भन्नुहुन्छ होला, भन्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस्। तर चाहिँ मेरो फ्यामिली अनि क्रेजी फ्यामिली, दाइ भाउजू र मुना मम्मी सबै हुनुहुन्छ नि, यो फ्यामिली चाहिँ म यति कनेक्ट चाहिँ होइन पहिलाको पालि पनि भएको थिएन होला सायद पनि, जुन अहिले भएँ। अहिले सँगै दाइसित धेरै टाइम स्पेन्ड भयो, भाउजूसित उस्तै भयो, भाउजूहरूसित नि अब धेरै ठाउँमा डुल्यो, बस्यो, रमाइलो गर्यो। अनि दिदीहरू अब रोशन भए, आकाश दाइ हुनु, धेरैजनासित अरू धेरै दाइहरू पनि हुनुहुन्छ जुन मेरो लागि गर्नुभएको थियो सबैजनाले चाहिँ एकदमै एकदमै तर चाहिँ एकदमै कनेक्ट भयो अहिले टाइममा चाहिँ डेन्जर चाहिँ। अनि मेन चाहिँ भाउजूहरूसित भएँ म चाहिँ, अनि सन्तोष दाइसित। अनि म सोचेकै थिइनँ कि हिजो राति पनि म त्यस्तो हुन्छु भनेर, म त्यस्तो माइन्डमै थिएन होइन, आउट अफ माइन्डकै एक्कासी नै भइदियो। अनि अहिले पनि आउट अफ माइन्ड नै एक्कासी भइदियो क्या। म आज पनि भ्लग कतै गएर गरेको छैन, यहीँ मात्र गरेको छु। तर चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई चाहिँ। सो त्यही हो, अब बाहिर गयो भने चाहिँ भ्लग गर्छु, दाइ पनि कतिखेर आउँछ, नआए पनि अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस् है त गाइस, let's see है त। अब रोको अब मुख धुनु पऱ्यो, अहिले फेरि गाह्रो पर्छ होइन। त्यही हो, अब एकछिनमा भेटौँला है त। अहिले के के हुन्छ हेर्दै गर्नुहोस् है त, let's see है त गाइस।
सो यस गाइस, म चाहिँ आज काठमाडौँ आएको पहिलो दिन नै, अनि यहाँ चाहिँ घुम्न आएको। अनि यसो चाहिँ आज अनि के बोलौँ बोलौँ आज भने मलाई यस्तो अचम्म लाग्छ। अनि यहाँदेखिको पारिपारिको भ्यू हेर्न सक्नुहुन्छ। अनि म त यहाँ आएको दिनमै हराएँ कि भने यता उता यो पुरै जामहरूले गर्दाखेरि चाहिँ पुरै हराइने कि भने कहीँ बाटो त होइन कहाँदेखि छिरिन्छ कहाँदेखि निस्किन्छ भन्ने होइन थाहा नहुने। लगभग मलाई चाहिँ यहाँ बाटो चिन्नको लागि चाहिँ 5-6 महिना चाहिँ बस्दा ठिक होला, नभए त 5-6 महिना बसेर उस गरेपछि चाहिँ बल्ल अलिअलि चिनौँला, नभए चाहिँ चिन्दिनँ होला मैले, किनकि होइन सो होइन सबै कुराहरू त थाहा नै छैन, त्यही पनि कहाँदेखि कहाँ केदेखि कहाँदेखि गएर कहाँ निस्किन्छ भन्ने कुरा। अनि दाइ चाहिँ कहाँ, अनि मेरो चाहिँ लुगाहरू यस्तो गेटअप चाहिँ फरक नै छ। सो त्यही हो, अब यहाँ यस्तो डुलिन्छ, फोटोसोटो खिचिन्छ, भिडियोहरू बनाउँछु। अनि चाहिँ अब रुममा जानुपर्ने हुन्छ। अङ्कलको अफिस गएर आएको आज चाहिँ अब के कसो हुन्छ हेर्दै गर्नुहोस् है त गाइस। अब यहाँ चाहिँ बन्द हुने बेला भइसक्यो। अनि हाम्रो नेपालको फ्ल्याग उहाँ छ। अनि यतादेखि चाहिँ सब सट्ट देखाइदिन्छु एक लट। अनि त्यही हो, अब म अब अहिले एकछिनमा बाहिरतिर गएर भ्लग गर्छु, हेर्दै गर्नुहोस् है। सो गाइस, म चाहिँ यहाँ चाहिँ निस्किन लागेको, अनि दाइ पनि निस्किन लागेको। अनि यहाँ चाहिँ 5 बजीदेखि उता चाहिँ गर्नु मिल्ने हुन्छ क्या अरे भिडियोहरू, यहाँ भित्रै बस्नु मिल्ने हुन्छ। सो त्यही कारणले चाहिँ बाहिर निस्किन लाग्यो। अब चाहिँ सिधै रुममा गएर भ्लगहरू गर्छु। अनि यहाँ चाहिँ परेवाहरू, उहाँ हाँसहरू बसेको, अनि सो त्यही हो, झोक्राएर बसेको छ मस्त, तिनीहरूको जिन्दगीभर सही हो यार। त्यही हो, अब म खासै भ्लग गर्दिनँ यता चाहिँ। अब के कसो हुन्छ हेर्दै गर्नुहोस् है त गाइस, let's see है त। म चाहिँ ट्याक्क रुममा पनि आइसकेँ। अनि लास्ट गर्मी आएको, हिँड्दै आएको। अनि रुमदेखि त धेरै बेर त लाग्ने हुन्छ उतादेखि आउनु चाहिँ, त्यही पनि अनि चिसो लिएर आएको छु। दाइ चाहिँ अनि थोरै काम भएर बाहिर नै बसेको छ, अब आउँछ होला सायद पनि। एकछिन भयो म पनि आएको। अनि म पनि फ्रेस फ्रेस भएर बसेको छु। अनि भ्लग चाहिँ धेरै गर्न पनि पाइनँ। अनि के कसो लाग्यो भनिदिनु होला, राम्रोसँग गर्न पनि पाइनँ। अनि बाटोमा भिडभाड, अनि फर्स्ट टाइम जो, अनि फर्स्ट टाइम भन्नाले पनि पहिला नि आएको थिएँ तर सानोमा, तर चाहिँ अहिले एकदमै होइन कन्फ्युज भइदिरहेको। अनि अब बाटो हेर्नु कि भ्लग गर्नु जस्तो भइदिरहेको कि बाइकमा हिँडेको भए हो गरौँ यहाँ जाऊँ गरौँ भन्ने हुन्थ्यो। सो त्यही कारण चाहिँ अहिले चाहिँ गर्न पाइनँ। अर्को दिन चाहिँ मैले भ्लग पनि खै गर्छु कि गर्दिनँ, गरिनँ भने चाहिँ एकदम रियल्ली सरी छ तपाईँहरूको लागि चाहिँ। अनि मैले अलि दिनपछि चाहिँ मैले सबै कुरा बुझेपछि चाहिँ मैले राम्रो राम्रो भ्लगहरू दिनेछु। अनि हाम्रो अन्जन दाईको नि, अन्जन दाईलाई नि सम्झिन चाहेँ। अन्जन दाई चाहिँ यहीँ धेरै नजिक लगभग 2 मिनट छ भन्दै थियो दाईले पनि यहाँदेखि। अनि अन्जन दाईलाई पनि भेट्छु होला सायद पनि। अब हाम्रो एवान दाई चिन्नुहुन्छ नि होला, एवान दाई अन्जन दाई जसले जे भनेर चिन्नुहुन्छ चाहिँ। अनि म चाहिँ भोलितिर भयो भने चाहिँ यसो भेट्छु होला सायद पनि। अनि भोलितिर हुन्छ कि कहिले हुन्छ, यसो त्यहाँ पसल चिनेपछि त भेट्न पाइयो नै। अनि म्यासेज पनि गर्छु दाइलाई, छोडिदिन्छु अहिले चाहिँ। अनि भ्लग चाहिँ के कस्तो लाग्यो भनिदिनु होला। अनि म चाहिँ अलिकति अहिले पनि स्याड नै छु। अब क्रेजी भ्लगलाई मिठो सम्झना दाइ भाउजू अनि दिजु साथी अनि आकाश दाई, मिठो सम्झना लास्ट मिस गरेको छु। फेरि पनि छिटै नै आउनेछु। अब दसैँतिर नै भेट हुन्छ हाम्रो चाहिँ, धेरै टाढा त होइन, त्यही पनि अब त्यत्रो दिन बसेर रमाइलो गरेर छुटिनु पर्दाखेरि चाहिँ बेग्लै नै नमजा हुने रहेछ। तर यस्तो चाहिँ जिन्दगीमा कसैलाई नहोस्। अनि भ्लग चाहिँ के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thanks for watching my video, love you all guys, Jay Nepal.